हो, यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले कोरियामा एकदमै दुःख पाइरहेको छ। कोरियामा आउने बित्तिकै काम गर्न पाइन्छ भनेर भिडियो बनाउने, अनि आइसके पछाडि विद्यार्थीले काम पाउन्न। अनि नेपालदेखि पनि पठाउँदाखेरि चाहिँ कोरियामा जानको दिनदेखि चाहिँ काम गर्न पाइन्छ भनेर पठाउने, अनि काम गर्न सकिन्छ, काम जति छ्याप छ्याप पाइन्छ भनेर पठाउने। विद्यार्थीलाई पनि जाने बित्तिकै मैले काम हुन्छ, काम गर्न पाउँछु, काम फालाफाल छ भनेर सोचेर आउने, अनि यता आइसके पछाडि चाहिँ काम नभए पछाडि विद्यार्थी अभियसली डिप्रेसनमा जान्छ। कोरियामा आएको अर्को दिनदेखि चाहिँ काम कसरी पाउँछ, जबकि स्टुडेन्टलाई कुनै पनि भाषा आउन्न? तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने चाहिँ भाषा पढेर जाने, जापान जाँदै हुनुहुन्छ भने भाषा पढेर जाने, तर कोरिया आउँदाखेरि चाहिँ किन भाषा पढेर नआउने? भाषा बिना चाहिँ तपाईँलाई कोरियनहरूले हेप्छ, अरूले हेप्छ, आफूले भन्न खोजेको कुरा भन्न सकिन्न, त्यो बेलामा कति गाह्रो हुन्छ। त्योभन्दा बेस्ट त कम्तीमा पनि स्टुडेन्टहरूलाई तिमीहरूले राम्रोसित भाषा पढ भनेर उनीहरूलाई चाहिँ भन्ने हो भने चाहिँ यता आएर काम पाउनु त सजिलो हुन्थ्यो होला। अथवा चाहिँ नेपालमै कोरियन रेस्टुरेन्टहरू हुन्छ, त्यहाँ पनि हल्का हल्का काम गर्ने, काम सिक्ने, कसरी गर्ने, के गर्ने भन्ने अलिअलि आफूलाई चाहिँ तरिकाहरू याद भयो भने कोरियामा आएर पनि काम गर्न टिक्न सजिलो हुन्छ। आजलाई यति नै। टेक केयर, किप स्माइलिङ, 안녕।